Welcome to my new vlog. हजुर स्वागत छ मेरो भ्लगमा। मेरो नाम निशित तामाङ। जस्तै कि हजुरहरू अहिले देखिराख्नु भएको छ कि मेरो रुम अलिक चेन्ज भएको छ, सिवाय यो मैले अलिक खाट यता तानेँ अनि यो टेबल अलिक सिधा पारेँ, किनभने उताबाट नि घाम आउँछ, त्यहाँ पनि लाइट छ र यहाँ पनिबाट नि लाइट आउँछ र अलिकति उता सारेँ यो टिभी चाहिँ यहाँ स्पेस चाहिएको छ। अब अर्को च्यानलको लागि फोटोसुटहरू निकै चल्छ, सो त्यही भएर। र अब भोलिबाट तिहार लाग्नु सुरु गर्यो, किनभने भोलिबाट कार्तिक लाग्यो, आज राति 12 बजीबाट कार्तिक लाग्यो। र अब तिहारको जुगाडको लागि यहाँ हेर्नु त, आधी सुँगुरको लागि पनि आधी मान्छेको लागि नै 50-50। हामी त्यस्तो खाले मान्छे क्या, 50 जहाँ सुँगुरहरूले पनि खान्छ, 50 हामीले पनि खान्छौँ। र अहिले चाहिँ अलिक बादल खुलेको छ, नभए तिहार र दसैँमा त बादल कहिले पनि खुल्दैन, एकदम आकाश निलो हुन्छ। र सरसफाइ घाम घरको जम्मै भइसकेको छ, हामी परिवारले नै गरिसकेका छौँ। र बाँकी रहेको थियो भनेको माथिल्लोपट्टिको खोर, जो चाहिँ मम्मी गर्नुहुँदैछ अहिले त्यहाँ, र कुखुरा पनि मम्मीको पछि पछि गइरहेछ। बाँकी हाम्रो अलिक बारीको बिचमा परेर होला कि घारी एकदमै भइरहेछ। अनि मैले दुई तिनजनालाई काममा लगाएको छु क्या, घरको मान्छेलाई होइन अरू मान्छेलाई काममा लगाएको छु क्या। अनि यो घाँसहरू लानु, काट्नु, बाख्राहरूलाई खुवाउनु, अनि ठिकै छ नि त भन्नु लानुहुन्छ उनीहरूले, अब कहिले लान्छ त्यो चाहिँ थाहा छैन। र यसै गरी यहाँको पनि सफा भयो। अनि हाम्रो लिचीको बोट पनि सिङ्गल रह्यो, यहाँ डबल हुने गर्थ्यो तर अहिले सिङ्गल हुने गर्छ। र हाम्रो कुखुराको खोर भन्दा पनि किचन हो यो चाहिँ खासमा, तर अब चेन्ज भएर यस्तो भइसक्यो। ओए कानिस त, ओए यो चप्पल चोर र मासु चोर। र हाम्रो यहाँको पनि सफा भयो, यहाँ पनि यो यहाँको जुन छ नि यो फोहोर, यो फोहोर सफा गरेदेखि त नि जम्मै थोक एकदमै ठुलो लाग्न थाल्यो। आँगनै कत्रो ठुलो भयो, अनि त्यहाँको लिची काटेपछि कत्रो ठुल्ठुलो लाग्न थाल्यो कि आँगन कत्रो ठुलो रहेछ भन्ने। बस हामीले घारी मात्रै पालेर राखेको थियौँ र सफा गर्न हेर्नु त कति कचडा निस्क्यो। कचडा भन्दा नि यो पनि राम्रै चिज हरियो हो, तर अब तिहारको लागि त अब तिहारलाई नि welcome गर्दाखेरि नि सफा चाहिन्छ अरे। अनि मलाई अब भ्लगर पऱ्यो है, भ्लगर पनि भन्नुले नि 1000 सब्सक्राइबरै छैन, के गर्नु गाह्रो पर्छ, तर पनि केही छैन, कोसिस गरिरहेको छु। र हाम्रो यसपालि लिची खान पाइँदैन, आँप पनि खान पाइँदैन, जम्मै हाँगा काटिगएको छ क्या। र यसै गरी हाम्रो यतापट्टि पनि सफा भइसक्यो, तल गएर यहाँ बाउले गरिदिनु भयो, मैले गरेको हिजो होइन। आमामा कमिलाले यस्तो चिलो यस्तो चिलो के भयो तँलाई? ला हौ। अब यहाँनिर बाबाले धानहरू धनियाँहरूको बिउ ल्याउनु भएको छ, अब धनियाँहरू रोप्नुपर्छ आज कि त भोलि। यो पहिला जम्मै सुकिसकेको छ कि खनेर। तँलाई चाहियो के? मासु ल्याउनु भएको छ नि त, त्यही सुँगेर आएको यो, नभए आउँदैन त यो चप्पल चोर्नु जान्छ उसको। ओइ टोइलेट गर्लास् यहाँ भेट्छ थपडे। कस्तो पसिना हातमा ठेउला उठिगएको त, कपडा फोहोर पार्नुलाई चढ्यो क्या फटा। ल तेरो आमा कता गयो? तेरो आमा त मोटाएर कस्तो भइरहेछ, पातलो हड्डी भएछ त यसको आमा। अहिले त यस्तो मोटो भएको छ नि आम्बो। दसैँ र तिहार त कुकुरले पो मजा आयो त मनायो त। बादल आएको देखेर मलाई अलिक तिहार तिहार आयो जस्तो लाग्दैछ। र हामीले जम्मैतिर सब्जी मात्रै रोपिदिएछौँ, त्यता र त्यता बाँकी छ। अब यता त रोपिसकेको हामीले, अनि बाँकी पछि पनि रोपेको कुखुराको खोरमा यहाँनिर। अब यो चाहिँ नभत्काउनु हुने अरे, अब यो यत्तिकै हुन्छ, छोडिदिउँ यसलाई। पहिला त म यो मासु लुकाइहाल्छु भित्र, ऊ त्यसको नजर लागिरहेछ त्यहाँनिर लुकिरहेछ क्या। त्यो आउँछ आउँछ अहिले, त्यो आयो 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 यसको।
यसलाई घिसार्दै लानु। अहिले त भ्युवर्सहरू पनि छैन, बस आफू भ्लग बनाउने हो। भ्युज आयो भने अरे जहाँमा त भैँसीको खुट्टा अहिले म भचाइदिन्छु नि। भ्युज आयो भने आयो, नभए आएन भने आएन। मलाई यो च्यानलदेखि केही पनि मतलब छैन। अर्को च्यानल राम्रै ग्रोथ गरिरहेछ। अक्टोबर 13, 2025मा सुरु गरेको र अहिले चाहिँ राम्रै चलिरहेछ। सुरु भिडियोमा नि 1000को भ्युजको करिब पुगेको छ र अहिले राम्रै चलिरहेछ। आचे आचे बाग त्यही अब यो कुकुरले क्या यस्तो काम गर्छ हेर्नु न, कुखुरालाई अत्ताइदिन्छ, कुखुराले अत्ताएपछि मम्मी आत्तिन्छ, मम्मी आत्तिएपछि म आत्तिन्छु। के गर्नु कुकुरहरूको जस्तो जिन्दगी नि। के खुट्टा त्यहाँ किचनभित्र, किचनभित्र। हाम्रो घरमा पेट छैन नि, ए सरी केही एनिमल छैन भन्दा पनि त्यो हुन्छ नि डग क्याटहरू जस्तो, हाम्रोमा चाहिँ डग छैन तर पनि क्याट चाहिँ छ। र किनभने हाम्रोमा डग यसरी छैन किनभने हाम्रो बाबा र मम्मी कसैलाई मन पर्दैन, तर मलाई मनपर्छ कुकुर। एकचोटि हामीले पालेको थियौँ तर त्यसको एकदमै बानी खराब थियो, त्यही भएर हामीले छोडिदियौँ त्यसलाई, त्यो गयो। बोलायो भने अहिले पनि आउँछ तर कता छ त्यो थाहा छैन। र आज प्रोग्राम थियो मेरो स्कुलमा जो म गइनँ, किन भन्दाखेरि अब के नै भन्नु त, बाबाको भोलि हो सम्म, अनि सम्ममा पैसा चाहिएको छ, अनि बाबा पैसा कमाउनु जानुभयो, म घरमा बसेँ मम्मीलाई घर काम सघाउँदै। बाँकी यो काम अहिले मम्मीले मात्रै गर्नुहुन्छ नि, अरू काम मैले सघाएको छु नि। आजको हजुरहरूलाई आजको भ्लग कस्तो लाग्यो र राम्रो लाग्यो भने लाइक र सब्सक्राइब गरिदिनु होला, सब्सक्राइब त नगरे पनि सेयर गरिदिनु होला। र केही कुरा भन्नु थियो जो कि हजुरहरू आजकल मेरो भिडियोमा भ्युज हेर्नु, सरी भिडियो हेर्नु नहेरे पनि ठिक छ, तर च्यानल सेयर गरिदिनु होला। मलाई अलिकति अब पैसा कमाउनु छ, मम्मी बाबाहरू पाल्नु छ र हजुरहरूको सपोर्ट चाहिएको छ। र I hope, म आशा गर्दछु कि आशा राखिरहेको छु दाई तपाईँ पनि हेरिराख्नुपर्छ होला, विवश दाई। सो कृपया गरी च्यानललाई सेयर गरिदिनु होला है। म पनि हजुरको च्यानलमा अलिकति ग्रोथमा हेल्प गरिदिँदैछु, यतै गाउँको भाइहरूसँग यसो हेरिदेऊ अनि यसो सब्सक्राइब गरिदेऊ, सेयर गरिदेऊ भन्ने गरिरहेको छु। सो हजुर पनि मेरो च्यानललाई सेयर गर्ने कोसिस गरिदिनु होला। बस म त त्यति नै भन्न चाहन्छु। चाहे सब्सक्राइबर नबढे पनि सेयर चाहिँ गरिदिनु होला है। जति भ्युज आउँछ त्यति नै सब्सक्राइबर बढ्छ क्या। र म हजुरको कोसिस गरिदिन्छु कि हजुरको पनि छिट्टैभन्दा छिट्टै मेरोभन्दा माथि पुगोस्। र यसो मेरो पनि च्यानल अरूहरू विवश दाई मात्र होइन, अरूहरू पनि युट्युबरहरूले अथवा कोही नर्मल मान्छेहरूले अथवा केटाकेटीहरूले पनि हेरिदिने गर्नुहोला। मलाई एकदमै सपोर्ट चाहिएको छ र बस हजुरहरूको माया चाहिएको छ। म मिहिनेत गर्दै जाँदैछु र म अरूहरू जस्तो मतलब आजकल नि म पहिले क्या सोरभ जोशीको एकदमै ठुलो फ्यान थिएँ, इन्सपायर्ड भएर मैले च्यानल खोलेँ अनि खोलेर राम्रो ग्रोथ भयो। तर अहिले सोरभ जोशी नि कन्टेन्ट खोज्दै हिँड्छन् क्या, त्यही बानी मलाई मन पर्दैन। सो अनि म पनि पहिलेतिर हिजो अस्तिसम्म त कन्टेन्ट खोज्दै हिँड्थेँ, तर अहिले म घरमै बसेर आफै बनाउँदै जान्छु, बोल्दै जान्छु, जे हुन्छ हुन्छ, जहाँ जहाँ नि एडिट गर्दाखेरि जहाँ जहाँ मेन पोइन्ट देखिन्छ नि, हो त्यो मेन पोइन्टलाई फोकस गर्ने। र सबसे दामी चिज चाहिँ के छ, जस्तै आजको मेरो भ्लगमा मासु थियो, कुकुर थियो, त्यस्तै अनि तिहारको सरसफाइ, तिहार आयो हो त्यस्तै टाइपको टाइटलहरू राख्नुपर्छ। तर सोरभ जोशी नि हरेक चिज जस्तै अब हिजोको भ्लगमा के थियो भन्दा कि गेमिङ रुम, किचन, अनि यो के अरे ए जे भए छोडौँ, तर त्यस्तो होइन कि कन्टेन्ट खोज्ने होइन नि त, होइन आफू कन्टेन्ट आफै बनाउँदै जाने हो, कन्टेन्ट त आफै बनिने। पहिलेतिरको भ्लग, ओल्ड भ्लग्सहरू हेऱ्यो भने त आफै आफै यत्तिकै बस क्यामेरा यसरी बोको अनि बस बोल्दै जान्थ्यो, आफ्नो फ्यामिलीहरूको रियाक्सन क्याप्चर गर्थ्यो, तब टाइटल बनिन्थ्यो राम्रो, एकदम दामी, भ्युज पनि 55 मिलियन, 60 मिलियन, 70 मिलियन। जस्तै कि म भन्दै थिएँ सोरभ जोशीको 55 मिलियन, 45 मिलियन, 75 मिलियन पहिलेतिर भ्युज जान्थ्यो। तर अहिले यसैले जाँदैन, किनभने उहाँ भनौँ ठुलो युट्युबर हो नि त, अब उहाँ कन्टेन्ट खोज्दै हिँड्नुहुन्छ। जस्तै अब यो कुनाले आज के भिडियो बनाउने भन्नु, कन्टेन्ट सजेस्ट गर्नु जस भाइ एकचोटि नि पहिलेको तरिकाले भिडियो बनाऊँ क्या, एकदम एन्टरटेनमेन्ट। अहिलेको चाहिँ पहिलेको भ्युज र अहिलेको भ्युज कम्पेयर गरौँ त, अहिले भनेको एक टोटली 3 घन्टामा 8 लाख मात्र पुगिरहेको हुन्छ। अघि मैले भ्लग हेरेको थिएँ, 3 घन्टा भइसक्यो 8 लाख मात्र, 1 मिलियन पनि नि मरेर पुग्छ। पहिलेतिर नि हाल्ने साथै 1 लाख, 2 लाख, 3 लाख पुग्थ्यो, बट अहिले सब बिग्रिसकेको छ यो मान्छेको। अनि अहिले त ड्रइङ भिडियोहरू पनि हालेको लाग्दैन मलाई, हालेको छ जस्तो लाग्दैन। म ड्रइङ भिडियो हेरिरहन्छु, म्यासेजै आउँदैन, नोटिफिकेसन आउँदैन, भ्लगको आउँछ त हेर्छु, जहिले हेऱ्यो कन्टेन्ट खोजेर, हे गाइज आज हम ये गर्ने वाले वो गर्ने वाले, के यार पहिलेको जस्तो गर्नु के, पहिलेको जस्तो एकचोटि। आजको भ्लग त यो रोस्टिङै धेरै भयो, ए छोडौँ ल। आजको भ्लगमा यति नै। हजुरहरूलाई आजको रोस्टिङ भ्लग कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक र सब्सक्राइब गरिदिनु होला, सरी लाइक र सब्सक्राइब होइन, लाइक र सेयर गरिदिनु होला, धन्यवाद। र तर एउटा कुरा भन्छु ल, तर यो एक्चुअलमा ट्रुथ हो क्या, ट्रु हो क्या। सोरभ जोशी कन्टेन्ट खोज्दै हिँड्छ। अहिले हाम्रो नेपालमा भन्दा नि हाम्रो गाउँमा धेरै फ्यान्स त, धेरै फ्यान्स। अहिले नि हरेकजना फ्यान्सले नि भिडियो हेर्नै छोड्यो, सिर्फ म हेर्छु, म पनि यस्तै भन्छु तर पनि हेर्छु। सो पहिलेतिर पुरानो भिडियो हाल्दाखेरि बिग फ्यान भन्थेँ म त मान्छेको। मैले उता दिल्लीको जिजूसँग कुरा गरेर हल्द्वानी जाने पनि कुरा गरिसकेको थिएँ, तर अब नजाने भाइ, यस्तो कन्टेन्ट खोज्ने मान्छेसँग नि गयो भने नि एकदम बर्बाद हुन्छ मेरो च्यानल। सो हजुरहरूलाई आजको भ्लग के कस्तो लाग्यो? राम्रो लाग्यो भने रोस्टिङ भ्लग के सरी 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 एकछिन फेरि। सो हजुरहरूलाई आजको रोस्टिङ भ्लग कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक र सेयर गरिदिनु होला। हस् त, धन्यवाद, bye bye, love you all my, love you all my होइन, no no no, love you Bibas दाइ, सेयर गरिदिनु है, धन्यवाद।